सिप सिकेर अघि बढ्नुपर्छ भन्ने हाम्रो क्षमता आत्मनिर्भर भयो। हामीले तालिम सिकेर पनि हामीलाई त एउटा लाइन जोड्ने पनि हामीलाई सम्भव थिएन। लाइन र न्युट्रल कसरी जोड्ने भन्ने पनि हामीलाई सम्भव थिएन। त्यसमा सबै कुरो लगभग सिक्यो हामीले। बल्ब बाल्न अनि फ्युज कसरी जान्छ र फ्युजमा कसरी तार जोड्ने भन्ने कुरो पनि हामीले सबै सिकेर डिपिएमसी, एसपिएमसी सबै हामीले जोडेर अनि लाइन अनि बेल पङ्खाहरू सबै हामीले लगभग बालेर देखाइयो, सिक्यो। मैले अरू केही भन्न चाहन्न। यति हाम्रो यति इलेक्ट्रोनिक तालिममा 20 जनाको समूहमा हामीले केही न केही गरेर सिप सिकेर घरमा आफूलाई आवश्यक पर्ने सामग्री किनेर आफै निर्वाह गर्नुपर्ने पर्छ भन्ने जानकारी गराउँछु। किनकि हामीले यत्रो सिप सिक्यौँ, भोलि बिहान ए मेरो घरमा यस्तो बिग्रियो, यस्तो सामान बिग्रियो, यो बनाइदिन आउनु न भनेर मान्छे खोज्न जरुरी नपरोस् भन्न मैले यही चाहन्छु।
नाम अमरबहादुर थापा, म वालिङ 5बाट यहाँ तालिम सिक्नुको लागि आएको र हामीले चाहिँ प्लम्बिङको तालिम गर्दै गर्दा हामीले विभिन्न नयाँ नयाँ टेक्निकल नामहरूदेखि लिएर हामीले प्लम्बिङको काम त पहिले पनि गरिराखेको मैले मेरो विषयमा भन्नुपर्दा, तर मैले चाहिँ त्यो जेड नाप चाहिँ घटाउन नजान्ने अवस्थामा पनि काम गरेँ र त्यसले गर्दा चाहिँ मैले धेरै दुःखहरू पाइराखेको थिएँ। अब चाहिँ जेड नाप कसरी घटाएर चाहिँ कसरी गराउँदाखेरि चाहिँ हामीले म्याप अनुसारको चाहिँ कसरी जान सकिन्छ, कसरी गरायो भने चाहिँ राम्रो फिटिङ देखिन्छ भन्ने कुराहरू एउटा यहाँ त्यो सिक्न पाइयो। र त्यस्तै गरी प्लम्बिङ सेक्टरमा चाहिँ सबैभन्दा धेरै प्रयोग हुने सकेट र भल्भहरू जो चाहिँ हामीले काम गर्दै जाँदाखेरि प्रयोग त गरियो र त्यसलाई चाहिँ किन्न जाँदाखेरि चाहिँ हामीले जस्तो कि बटरफ्लाई भल्भ भनिने चिजहरूलाई पनि अब अर्कै नाम दिएर चाहिँ अब हातले घुमाउने खाले साँचो चाहियो भन्ने त्यस्तो किसिमले चाहिँ हामीले माग गरिन्थ्यो बजारमा गएर किन्दाखेरि। अहिले चाहिँ अब निर्धक्कसँग चाहिँ हामीले बटरफ्लाई भल्भहरू, गेट भल्भहरू यसरी दिनु भन्ने चाहिँ त्यो चाहिँ हामीले टेक्निकल नामहरू पनि हामीलाई सिप भयो। र यसरी चाहिँ हामीले अबको समयमा चाहिँ सिङ्गो घर नै हामीले प्रत्येक कुन कुन पोइन्टमा चाहिँ पानी दिनुपर्छ त्यो चाहिँ हामीले सिङ्गो घर नै प्लम्बिङ गर्न सक्छौँ भनेर आत्मविश्वास बढेको छ। र हाम्रो घरहरूमा जति पनि पाइपहरू पानीको प्रेसरले गर्दाखेरि टुटफुट हुन जान्छ र कतै चाहिँ लिकेज हुन सक्छ, त्यस्तोमा चाहिँ हामीले त्यसलाई जोइन गरेर अथवा युनियन सकेटहरू लगाएर त्यसलाई चाहिँ हामी सजिलै मर्मत गर्न सक्छौँ।
तालिम लिएर चाहिँ अब पहिला घरमा केही पर्दा पनि सानो केही भइहाले पनि बाहिरबाट मान्छे बोलाउनु पर्ने, अनि उनीहरू आएपछि चाहिँ अब उनीहरूले भनेअनुसार पैसा दिनुपर्ने यस्तो हुन्थ्यो। अब यो तालिमले गर्दा चाहिँ म मात्रै नभएर मेरो ग्रुपको सबैजना जो जो हुनुहुन्छ उहाँहरूले पनि जस्तै कुनै बेला बाहिरबाट मान्छे बोलाउनु पर्थ्यो सानो फ्युज जाँदा भने चाहिँ अब चाहिँ उहाँहरूले फ्युज हाल्न सक्ने चाहिँ हुनुभएछ। यो तालिमबाट भएको फाइदा यही भनौँ अब। अनि त्यसपछि के भन्दाखेरि अब मैले चाहिँ अब यो तालिमले गर्दा चाहिँ वालिङ बजारमा मैले बिजुली पसल खोलेर वायरिङ गर्न सक्छु, सानो सानो घरहरूको वायरिङ गर्न सक्छु भन्ने त्यो क्षमता चाहिँ आत्मविश्वास चाहिँ छ।
हाम्रो प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत युवा रूपान्तरण कार्यक्रम युवा रूप भन्छ, त्यस अन्तर्गत यो कार्यक्रम बजेटिङ गरिएको हो र यसलाई नगरपालिकाले समायोजन गरी र यसमा चाहिँ एउटा भेन्डर हाम्रो ग्लोबल कलेज अफ टेक्निकल कलेजले चाहिँ यसलाई चाहिँ हाम्रो सहयोग गरेर उहाँहरूको प्रशिक्षक मार्फत चाहिँ हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ। यसमा चाहिँ अहिले 40 जना सहभागी हुनुहुन्छ।